सम्पूर्ण बुटवल नगरवासी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, एसईई परीक्षा 2073 सालको प्रदेश नम्बर 5 प्रथम भई नेपाल सरकारबाट पुरस्कृत भएर हामी उत्सव मनाइरहेका छौँ। यस उत्सवमा सहभागी हुनको लागि सम्पूर्ण नगरवासीलाई अनुरोध गर्दछौँ। 2010 सालमा स्थापना भई विगतका केही वर्षहरूदेखि उत्कृष्ट विद्यालयमा सफल भएको यस कान्छी माध्यमिक विद्यालय प्रतिष्ठित लिएर नमुना विद्यालयको रूपमा स्थापित भएको छ। हामी मूल कृषि यात्रामा समावेश भएका छौँ, संस्कृत रैलीमा समावेश भएका छौँ।
बाटो।
सम्पूर्ण नगरवासीलाई। सम्पूर्ण बुटवल नगरवासी, बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, एसईई परीक्षा 2073 सालको प्रदेश नम्बर 5 प्रथम भई नेपाल सरकारबाट पुरस्कृत भएर हामी उत्सव मनाइरहेका छौँ। यस उत्सवमा सहभागी हुनको लागि सम्पूर्ण नगरवासीलाई।
कहाँ हो जाने? नमस्ते, सन्चै छौ?
कालो मान्छे नि बरु आयो।
आराम हुन्छ। बाबा चलाउनु।
हजुर नमस्ते। ल
हाई, म ईश्वर गिरी अङ्कित। यस कान्ति विद्यालय प्रदेश नम्बर 5 मा एसईई परीक्षाको रिजल्टलाई मध्यनजर गरेर त्यसको आधारमा भएको मूल्याङ्कनमा कान्ति विद्यालय प्रदेश नम्बर 5 प्रथम भएकोले यस हामीले एउटा विजय र्याली मनाउन गइरहेका छौँ। यसमा हामीले तपाईँहरूले देखिराख्नु भएको छ, हामीले विजय र्यालीहरूको एउटा उत्सव छ। म एउटा शिक्षक पनि हो त्यहाँको। हाम्रो विजय र्याली चलिराखेको छ। धन्यवाद।
चलिराखेको छ। ल धन्यवाद। राम्रो नतिजा ल्याइरहेछ कान्ति माविले।
एकदम राम्रो, देशको नै उत्कृष्ट। यसभन्दा पहिला पनि पश्चिमाञ्चल प्रथम र राष्ट्रिय रूपमा नै तेर्सो स्थान हासिल गरेको कान्ति उच्च माध्यमिक विद्यालय यसपटक फेरि 2073 को नतिजालाई आधार मान्दाखेरि प्रदेश नम्बर 5 को प्रथम भएको र त्यस उपलक्ष्यमा नेपाल सरकारले साक्षरता दिवसको उपलक्ष्यमा पुरस्कार राशि रु 1 लाख र नगद र मेडलहरूले सम्मान गरेको उपलक्ष्यमा यो र्याली हाम्रो एउटा खुसियाली र्याली हामीले सम्पन्न गरिरहेका छौँ।
सम्मान।
धन्यवाद।
धन्यवाद। ल thank you sir. ल।